Hello hello warm good morning everyone. आज पनि सदा चाहिँ म हजुरहरूलाई केही जानकारी लिएर आएको छु र आज चाहिँ मैले योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ गोदावरीको भिडियोहरू बनाएर पटक पटक देखाइरहेको छु र अहिले चाहिँ किन गोदावरी नै गोदावरीको मात्रै हाल्नुहुन्छ सोच्नुहुन्छ होला। अहिले विशेष सिजन भनेकै गोदावरी अनि त्यसै गरेर हाइब्रिड सयपत्रीहरू चलिरहेको छ र त्यसै गरेर चाहिँ मैले चाहिँ योभन्दा अगाडि मदर प्लान्टको पनि टेक केयर गरेर हजुरहरूलाई देखाएको थिएँ, कटिङहरू राखेर प्लस मदर प्लान्टलाई पनि फेरि कसरी ग्रोथ गर्ने भनेर देखाएको थिएँ र मदर प्लान्टको ग्रोथ भइसकेको छ केही मात्रामा र त्यो गोदावरीको मदर प्लान्टलाई आज मैले फेरि के गर्न लागेको छु हजुरहरूलाई देखाउन लागेको छु। र त्यसै गरेर मैले आफ्नो लागि फुलाएर बेच्नुको लागि र आफ्नो लागि राखेको गोदावरीहरू तिनीहरूको चाहिँ टेक केयर गर्नको लागि हजुरहरूलाई सिकाउन गइरहेको छु। हजुरले पनि स्किप नगरिकन सम्पूर्ण भिडियो हेरिदिनु होला। आउनुहोस् है त। यो चाहिँ सम्पूर्ण हजुरहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ मेरो गोदावरीको मदर प्लान्ट, जसलाई चाहिँ मैले यो सयपत्रीको वरिपरि राखेर देखाएको थिएँ र अब यसलाई चाहिँ यसमा काम गर्नुपर्ने भएकोले गर्दाखेरि सबलाई एक ठाउँमा यसरी एकमुष्ट मैले राखेको छु र हजुरहरूलाई यसको ग्रोथ पनि देखाउन लागिरहेको छु। ग्रोथ एकदमै राम्रो छ, झम्म परिसकेको छ होइन। र यसको ग्रोथ सँगसँगै यसलाई अब कसरी टेक केयर गर्ने भन्ने विषयमा चाहिँ म हजुरहरूलाई आजको भिडियोमा जानकारी गराउन गइरहेको छु। र अब हजुरहरूले हेर्न सक्नुहुनेछ यतापट्टि जुन चाहिँ मैले फुलाएर बेच्नको लागि राखेको गोदावरीको प्लान्ट छ र यो पनि राम्रो ग्रोथ भइरहेको छ। र अब यसलाई पनि मैले आज यसमा के के काम गर्दैछु हजुरहरूले हेर्न सक्नुहुनेछ है त। सर्वप्रथम त म यस्तो प्रकारको लामो लामो भएको, यसरी लामो लामो भएको गोदावरीहरूलाई चाहिँ कटिङ नै गर्छु। यो कटिङ राख्दाखेरि चाहिँ फेरि यसबाट अन्य बिरुवाहरू उत्पादन गर्न सकिन्छ र यसरी मैले चाहिँ यसलाई कटिङ राख्ने निर्णय गरेँ। र यसबाट मैले तिनवटा, 1 2 3 4वटा कटिङ निकालेको छु।
र अब मैले चाहिँ कटिङ निकाल्न मिल्ने जति सम्पूर्ण गोदावरीबाट चाहिँ कटिङ निकाल्ने छु र यसरी हजुरहरू समक्ष चाहिँ मैले कटिङ निकालेर देखाइरहेको छु हजुरहरूलाई। हजुरहरूले पनि आफ्नो बिरुवाहरूमा चाहिँ धेरै लामो लामो भइसकेको छ भने कटिङ गर्न सक्नुहुनेछ, जुन कटिङद्वारा फेरि पनि बिरुवाहरू बनिनेछन्।
कटिङ निकाल्न मिल्ने जतिबाट चाहिँ लगभग मैले कटिङ निकालिसकेको छु र त्यसै गरेर चाहिँ अब म हजुरहरूलाई चाहिँ प्रुनिङ गरेर देखाउँदैछु। प्रुनिङ गर्दाखेरि चाहिँ प्लान्टले चाहिँ एकदमै राम्रो बुसी रूप लिन्छ र बुसी रूप लिइसके पश्चात चाहिँ यसबाट हामीले धेरैभन्दा धेरै फुलहरू प्राप्त गर्न सक्नेछौँ। र प्रुनिङ गर्दाखेरि चाहिँ योभन्दा अगाडि पनि मैले एकचोटि प्रुनिङ गरेको हो, हजुरहरूलाई मैले योभन्दा अगाडिको भिडियोमा देखाइसकेको छु। र हजुरहरूले प्रुनिङ गर्दाखेरि चाहिँ के गर्ने त भन्दाखेरि फेरि पनि एकचोटि हेर्नुहोस्, हजुरले चाहिँ आफ्नो औँलाको नङको माध्यमद्वारा यसलाई चाहिँ प्रुनिङ गर्न सक्नुहुनेछ। र प्रुनिङ गर्दाखेरि चाहिँ हजुरले जहिले पनि याद गर्नुहोला, जस्ट ओन्ली है, यो चाहिँ तपाईँको मुन्टा हो र यो मुन्टाको चाहिँ दुईवटा स्टेप है, दुईवटा स्टेप भन्नाले अब त्यो सानो सानो चाहिँ नबनाऊ होइन, दुईवटा स्टेप भन्नाले यसरी हजुरले यसरी प्रुनिङ गरेर यसलाई चाहिँ निकाल्न सक्नुहुनेछ है। प्रुनिङ गर्दाखेरि चाहिँ हजुरले यसरी जहिले पनि आफ्नो प्लान्टहरूलाई, विशेष गरेर गोदावरीको प्लान्टहरूलाई यसरी प्रुनिङ गर्न सक्नुहुनेछ। र यो प्रुनिङ गर्ने अलिक बेला त भएको छैन, तर पनि अब यसलाई के गरौँ त भन्ने सोचाइमा परेको छु म, यसलाई अलिक बार छोडिदिउँ। र त्यसै गरेर यो चाहिँ अलिक प्रुनिङ गर्ने बेला भएको छैन, भर्खरै मात्रै हेर्नुहोस् त है, भर्खरै मात्रै यसको चाहिँ एक एक दुई दुई स्टेप मात्रै आउँदैछ नि त, यसलाई अहिले प्रुनिङ नगरिकन यतिकै छोडिदिउँ। र त्यसै गरेर यसमा चाहिँ किरा पनि लाग्दैछ जस्तो छ र अब यसलाई पनि हामी प्रुनिङ गरिदिउँ, किनभने यो त निकै ठुलो भइसकेको छ है। हजुरले यसरी प्रुनिङ गर्न सक्नुहुनेछ। र यसको चाहिँ मैले अलिकति ज्यादा निकालेँ किनभने यसमा चाहिँ अलरेडी तपाईँको चाहिँ लाही किराहरूले चाहिँ अट्याक गर्न खोजिरहेको रहेछ। र अब यसलाई पनि प्रुनिङ गरिदिनु पर्यो, यसलाई पनि प्रुनिङ यसरी गरिदिउँ है। ल अब यसरी प्रुनिङ गरेर यसलाई चाहिँ हजुरहरूले फ्याँक्दा भयो।
र यसरी प्रुनिङ गर्न मिल्ने बिरुवाहरूमा चाहिँ सम्पूर्णमा मैले प्रुनिङ गरिरहेको छु र कुनै कुनैबाट चाहिँ कटिङ पनि निकालिरहेको छु। र हजुरहरूले चाहिँ आफ्नो गोदावरीको बिरुवाहरूलाई चाहिँ 10 दिनदेखि 15 दिनभित्रमा चाहिँ अनिवार्य रूपमा प्रुनिङ गर्नुहोला। यसरी प्रुनिङ गर्नाले चाहिँ हजुरहरूले चाहिँ एकदमै झप्पसँगले धेरै मात्रामा फुलहरू आकर्षक रूपले पाउन सक्नुहुनेछ। र यसरी चाहिँ मैले मेरो बिरुवाहरूलाई क्रमैसँगले प्रुनिङ गरिसकेको छु।
ल अब चाहिँ मेरो मदर प्लान्टहरू आइपुग्यो। मदर प्लान्टहरू चाहिँ म टक्क यसलाई चाहिँ कटिङ गर्छु, यसरी कटिङ निकाल्दैछु। यसबाट इनफ हामीले कटिङ निकाल्न सकिन्छ, त्यही भएर यो यत्तिकै छोडिदिनु त भएन, यसबाट त फाइदा लिनु पर्यो। योभन्दा अगाडि पनि अलरेडी मैले एकपटक यसबाट बहुत ज्यादा कटिङहरू निकालेर बिरुवा बनाइसकेको छु र जसलाई बेचिरहेको पनि छु। र अब फेरि मैले यसबाट एकपटक पुनः एकपटक कटिङ निकाल्दैछु।
त्यसै गरेर चाहिँ यसका यसरी पुराना पातहरू, अलिकति केही पुराना पातहरू निकालिदिनुपर्छ। यसो गर्नाले चाहिँ हाम्रो बिरुवाले पर्याप्त मात्रामा पोषण पदार्थहरूलाई चाहिँ लिन सक्दछ।
र यसरी चाहिँ मैले मेरो सम्पूर्ण मदर प्लान्टहरूबाट पनि कटिङहरू निकालिरहेको छु। हजुरहरूले पनि आफ्नो मदर प्लान्टहरूबाट फेरि एकचोटि चाहिँ कटिङ निकाल्न सक्नुहुनेछ है त। हजुरहरूले पनि यदि आफ्नो घरमा चाहिँ गोदावरीको मदर प्लान्टबाट कटिङ निकालिसकेर फेरि अर्को पटक पनि झपझप भइसकेको छ भने अब एकचोटि हजुरहरूले पुनः कटिङ निकाल्न सक्नुहुनेछ। तसर्थ मैले पनि मेरो मदर प्लान्टबाट कटिङहरू यसरी निकालिरहेको छु। मैले चाहिँ मेरो मदर प्लान्टहरूबाट कटिङ निकाल्नुका साथसाथै यसलाई चाहिँ मजाले सरसफाइ पनि गरिरहेको छु। र अब चाहिँ मैले कटिङ निकालिसकेको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। र यो कटिङको मुनिपट्टिको चाहिँ केही पातहरू, लगभग दुईवटा तिनवटासम्म पातहरू चाहिँ मैले रिमुभ गर्नेछु। र यसरी रिमुभ गरिसके पश्चात चाहिँ यसबाट फेरि बिरुवाहरू उत्पादन गर्नेछु। र अब यसमा चाहिँ मैले एन्टिफङ्गस र रुटेक्सको घोल युज गर्न गइरहेको छु। र यसरी क्रमैसँगले एक आपसमा चाहिँ मैले मजाले यिनीहरूलाई चाहिँ एउटा हुल बनाएर, एउटा एक एक मुठी बनाएर चाहिँ सम्पूर्णलाई एन्टिफङ्गस र रुटेक्सको घोल लगाइराखेको छु। र जसलाई चाहिँ मैले लगभग करिब 15 मिनट जति राखे पश्चात यसलाई रोप्नको लागि तयारी अवस्थामा हुन्छ र यसलाई मैले रोप्नेछु। ल हजुरहरूले हेर्नुहोस् त, यो हरियो ग्रिन देखेको छ नि, यो चाहिँ मैले फर्स्ट लटमा कटिङ लगाएको गोदावरीको बिरुवा हो। र जसलाई चाहिँ अहिले मैले सम्पूर्णलाई उखाल्नेछु। र यसलाई उखालिसके पश्चात चाहिँ मेरो त्यसमा फेरि भर्खरै मात्रै लगाउन आँटेको कटिङलाई चाहिँ यहाँ रोप्नेछु। र यसलाई मैले चाहिँ क्रमैसँगले उखालिराखेको छु। र यो चाहिँ एकदमै रोप्ने बेला भइसकेको छ र एकदम राम्रो आकर्षक छ। हजुरहरूलाई पनि यदि गोदावरीको बिरुवा चाहिन्छ भने मसँग सम्पर्क गर्नुहोला। र यसरी चाहिँ मैले गोदावरीको सम्पूर्ण बिरुवाहरू निकालेर पनि ठाउँ तयारी पारिसकेको छु। र अब यसलाई चाहिँ मैले एक एक गर्दै रोपिरहेको छु। र यसरी मैले सम्पूर्ण मेरो गोदावरीको बिरुवाहरू एक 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 गर्दै रोपिरहेको छु। र अब मैले यो सम्पूर्ण गोदावरीहरू पनि रोपिसकेँ। यो चाहिँ मेरो तोरीको पिना हो, जुन चाहिँ मैले 3 डेज भयो भिजाएको। र यो 3 दिन पश्चात चाहिँ मैले यसलाई मजाले यसको घोल बनाउँदैछु। र यसको घोल चाहिँ मैले सम्पूर्ण मेरो गोदावरीको बिरुवाहरूमा लगाउनेछु। यो तोरीको पिनाको घोल चाहिँ एकदमै कडा हुने भएकोले गर्दाखेरि हजुरहरूले चाहिँ लगभग 20 लिटर पानीमा चाहिँ हजुरहरूले 10 ग्राम जति मात्रै एप्लाई गर्न सक्नुहुनेछ, अथवा हजुरहरूले आफै आकलन गरेर चाहिँ यसलाई युज गर्न सक्नुहुनेछ। र मैले चाहिँ यसको घोल बनाइसके पश्चात चाहिँ सम्पूर्ण मेरो गोदावरीको बिरुवाहरूमा चाहिँ यसको घोललाई चाहिँ युज गरिरहेको छु, जसलाई चाहिँ हामीले फर्टिलाइजरको रूपमा चाहिँ हजुरहरूलाई प्रयोग गरेर देखाइरहेको छु। हजुरहरूले पनि यसरी यो चाहिँ हप्ता दिन 10 दिनभित्रमा चाहिँ हजुरहरूले अनिवार्य रूपमा एप्लाई गर्नुहोला, जसले गर्दाखेरि चाहिँ हजुरहरूले राम्रो रिजल्ट पाउनुहुनेछ।
फाइनली मैले मेरो गोदावरीको बिरुवाहरूमा चाहिँ कतिमा कटिङ गरेँ र कतिलाई चाहिँ प्रुनिङ गरेर चाहिँ अब यसरी बुसी सेप दिनको लागि मैले सम्पूर्ण काम गरिसकेको छु। र अब फेरि यसको चाहिँ लगभग 15-20 दिन पश्चात फेरि यसलाई प्रुनिङ गर्ने टाइम आउँछ र यसलाई चाहिँ मैले झोलमलको रूपमा चाहिँ तोरीको पिनाको रस पनि दिएको छु। र यसै गरेर मैले यो मदर प्लान्ट, पहिलाको मेरो मदर प्लान्ट र यसलाई पनि मैले झोल मल दिइसकेको छु। र प्लस यसमा चाहिँ मैले मुनि मुनिको पत्ताहरू निकालिदिएको छु। मुनि मुनिको पत्ता निकाल्दाखेरि चाहिँ यसमा चाहिँ अक्सिजनहरूको मात्रा, हावाहरू चाहिँ आवत जावत गरेर फेरि मजाले बुसी भएर राम्रोसँगले यसबाट फेरि पनि हाँगा बिगाहरू पलाउनेछन्। गरेर मैले चाहिँ रोपेको भनेको यतापट्टि छ, जसलाई चाहिँ मैले कटिङ गरेर रोपेको बिरुवाहरू चाहिँ आज उत्पादन भएको चाहिँ यति हुन्। र त्यसै गरेर यहाँदेखिको यतापट्टिको साइडको चाहिँ सम्पूर्ण मैले बिरुवाहरू चाहिँ आज पोली ब्यागमा सारिसकेको छु, जसलाई चाहिँ म आफ्नो लागि पनि नेक्स्ट इयरको लागि पनि फुलाएर बेच्नुको लागि पनि अझ रोप्नेछु। र त्यसै गरेर यतापट्टि पनि छ है, त्यसै गरेर यतापट्टि पनि छ। यसरी मैले चाहिँ सम्पूर्ण मेरो
बिरुवाहरूलाई चाहिँ यसरी पोली ब्यागमा ल मैले चाहिँ योभन्दा फर्स्टमा मदर प्लान्ट राखेकोदेखि बिरुवा जति पनि निकालेको थिएँ ती सम्पूर्ण बिरुवाहरू चाहिँ अब मैले चाहिँ पोलीमा सेट गरिसकेको छु। र अब फेरि नेक्स्ट टाइमको लागि चाहिँ जुन राखेको छु तिनीहरूबाट फेरि 15-20 दिन पछाडि पुनः उत्पादन हुनेछन्। ल हजुरहरू सम्पूर्णले पनि गोदावरीको कटिङहरू राख्नुहोला, गोदावरीहरू रोपेर घरलाई एकदमै झिलिमिली बनाउनुहोला। Thank you for watching everyone. Love you all. Bye bye. Have a great day.